धिन ताङ तक धिन ताङ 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 धिन ताङ। यो भयो है। यसरी चाहिँ यसलाई बजाउनु धेरै चलेको ताल हो, एकदम चलेको ताल हो यो होइन। तालको प्याटर्न भनौँ न, म छोपिरहेको छु है किन। अब आफ्नो हिसाबले अभ्यास गर्नु होला यसलाई यसरी है त। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई आज म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ मादल र गितारमा झ्याउरे भन्ने शीर्षकको आजको यो भिडियो लिएर आएको छु। अब यसमा चाहिँ के भने यो मादलको चाहिँ भयो, यो चाहिँ गितारको भयो है। अब मादल र गितारमा उही झ्याउरे ताल टक्क बजाउँदाखेरि कसरी बजाउने, अब यो तुलनात्मक रूपमा होइन, गितार पनि यता छ होइन, यो तपाईँहरूले अहिले यसरी राखौँ। काउन्ट चाहिँ हामीले 1 2 3 4 5 6 टाइमको मात्र पहिला काउन्ट निकाल्नु पऱ्यो है। 6 8 बिट चाहिँ यहाँ हामीलाई थाहा भएको कुरा हो होइन। यतापट्टिको 6 8 हो, 6 8 भएपछि यो 6 चाहिँ अब हामीले काउन्ट भनेको 6 है, 6 काउन्ट गरे हुने रहेछ, हामीले यसरी बुझौँ है। अब यदि काउन्ट भइसकेपछि अब हामीलाई के चाहियो, अब गणना त आयो नि, 1 2 3 4 5 6। यसमा पनि कस्तो भने यहाँनिर अलि ठुलो साउन्ड गर्ने, यहाँ सानो, यहाँ सानो गर्ने, यहाँ ठुलो गर्ने, यसरी यो अङ्ग्रेजीले गर्न सकियो है। अब यहाँनिर यो अलि सानो मैले यस्तो बनाएँ है। अब यसरी चाहिँ काउन्ट भयो, दुवैका लागि एकै खालको काउन्ट भयो। अब चाहिँ हामीलाई स्ट्रोक चाहियो है। स्ट्रोक्सको सङ्ख्याहरू कति छ हेर्नुहोस् त, कति ठाउँमा हान्ने, एकचोटि धिन अनि ताङ तक धिन ताङ, कतिचोटि हान्ने भन्दा 5 चोटि हान्ने। अब यसमा चाहिँ खाली ठाउँमा नहान्ने, स्ट्रोक्स चाहिँ 5 रहेछ है, नेपाली अङ्ग्रेजी भयो। ल स्ट्रोक्स चाहिँ 5वटा भए। अब हाम्रो चाहिँ स्पेस, अब यो स्पेस पनि भयो। यहाँ त अहिले हामीले रेस्ट नै प्रयोग गर्छौँ, रेस्ट र स्पेस पनि फरक छ है। फेरि स्पेस र रेस्ट एउटै हो कि भन्ने बुझेला, रेस्टको फरक अर्थ छ। हामीले यहाँ चाहिँ स्पेसभित्र रेस्ट पनि अटाउनु छ, 1 भयो है, स्पेस चाहिँ 1 यहाँनिर खाली छोडिएको छ। अब रेस्ट पनि एक ठाउँमा छ होइन, यो 8 नोट हो रेस्ट चाहिँ है। 8 नोटलाई हामीले चाहिँ इले पनि सङ्केत गरिन्छ होइन। यो रेस्ट भयो होइन। अब यस्तो हुन्छ नि त, यहाँ यस्तो गरेको है, तपाईँहरूले यो गरिराख्नु भने 8 नोट होइन। यहाँ चाहिँ 8 नोट बराबरको ग्याप 6 8 हुनाले यहाँ चाहिँ 8 नोट लाग्छ, र क्वार्टर क्वार्टर लाग्ने हुन्थ्यो, यहाँ क्वार्टर लाग्दैन है, क्वार्टर रेस्ट होइन, 8 रेस्ट हो है। अब रेस्ट पनि भयो, काउन्ट हामीले 6वटा भइसक्यो। अब साउन्ड चाहिँ के के परेको हुनुभयो त है, साउन्ड चाहिँ के के परेको भयो भन्दा एउटा धिन मादलको सन्दर्भमा, त्यसपछि म गिटारमा आउँछु है, अनि धिन, अनि त्यसपछि ताङ, यहाँ यसो गरौँ, अर्को ताङ ताङ, अनि तक, यो तत भनिन्थ्यो, तक चाहिँ अलिक फरक छ है, तक कसैले नक भनिदिन्छ, तत यहाँ आउँछ, यो चाहिँ यहाँनिर यसो यसो अलिकति थोरै त्यो रनका टाइपमा ठिक नै अलिक तलतिर हानिन्छ है, त्यो अलिक फरक साउन्ड आउँछ होइन, धिन ताङ तक धिन ताङ भनेर बजाइन्छ। यो भयो साउन्ड है, साउन्ड पनि हामीले चिनियो। अब हामीलाई के समस्या भयो, रिडिङको कुरा आयो। अब 6 गर्ने हो, पहिला हामीले मनलाई 1 2 3 4 5 6 1 2 3 4 5 6 हामीले यसरी गर्ने हो। हामीलाई चाहिँ त्यो रिडिङमा त्यस्तो समस्या, पहिला चाहिँ टाइमिङ निकालियो, बिट निकाल्यो, त्यसपछि के गर्नु पर्यो, अब रिडिङ गर्ने, धिन ताङ तक धिन ताङ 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 भनेर यसलाई पहिला रिडिङ गर्ने।
त्यति भयो। त्यही अनुसार रिडिङ चाहिँ यसलाई पनि गर्दा हुन्छ है। अहिले टी भन्नुहोस् कसरी हान्ने म यहाँ देखाउँछु गिटारमा। यसमा नि के हो, T I O T I T I O T I T I O T I हेर्नु त, T I O T I T I O T I T I O T I। पहिला मनमा यसरी चाहिँ talk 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 यो गरेपछि होइन धिन ताङ टक धिन ताङ राखे चाहिँ गिटार बजाउने के रहेछ, टिआइओ टिआई उही बजाउने रहेछ सेम। त्यो हान्ने तरिका साउन्ड मात्रै फरक सुन्ने हो, भित्र त टाइमिङ सेम हुने रहेछ। अब तबला बजाए पनि त्यही हो होइन, अब क्याजन बजाए पनि त्यही हो स्थिति है, अब हामीले डम्फु बजाए पनि यस्तै हो होइन, जे जे बजाए पनि सबैको साझा हुने रहेछ नि त है। अहिले हामीले गिटार र मादलको कुरा गरेका छौँ, धेरै धेरै बाजातिर नलागौँ है। अब यसमा अब हामीले यति भन्न सकेपछि के छ, धिन चाहिँ पहिला बुझौँ होइन। यो चाहिँ यसरी हान्यो भने धिन हुने रहेछ, यहाँ हेर्नु होला है। यसरी रन्काउने, यतापट्टिको रन्कायो भने धिन हुन्छ। ताङ अर्को के रहेछ, ताङ चाहिँ यतापट्टि रन्कायो भने तक भनेपछि हाल्ने तल तल है, यो तत भयो, यो तक यहाँनिर हाल्नुहोस् है। अलिक फरक छ आवाज, बजाउँदाखेरि आफै तपाईँले फिल गर्नुहुन्छ, अलिक अर्कै आउँछ। टक टक यो यही बजाए पनि हुन्छ, तर यो चाहिँ तपाईँले बजाउनु भने यसमा चाहिँ एउटा चाहिँ छुट्टै फरक खालको एउटा चाहिँ साउन्ड सुनिन्छ है। अब लागौँ धिन ताङ भनेपछि धिन ताङ हो नि, अब धिन यहाँनिर रोक्नुपर्छ है। यहाँ त हामीले पज गर्ने यस्तो अवग्रह त राखिया छैन, अवग्रह राख्यो भने अर्कै हुन्छ है, यस्तो त राखिया छैन। अब त्यो चाहिँ नराख्ने भनेको के भने त्यो भनेको भए हुन्थ्यो, त्यो राखेको भए। अब यहाँ त के रोक्नु पऱ्यो। दोस्रो काउन्टमा धिन ताङ धिन ताङ, हेर्नुहोस् त यहाँ के रहेछ यो, यहाँ तपाईँहरूले यस्तो धिन 1 2 3 मा धिन ताङ मादल छोप्ने भन्छ नि, छोपेर बजाउने है। जस्तो यो नछोपिकन बजाए, अब यो छोपेर बजाएको हुन्छ है। त्यो छोपेर बजाउन सिक्नु पनि यसैबाट सिक्ने भयो। हेर्नुहोस् है, धिन ताङ तक धिन ताङ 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 भनेर यसरी हान्ने। धिन धिन दुईमा चाहिँ यो धिन यसरी छोप्ने है, धिन है। यो मैले यसरी स्याम्पल यो बुझाएँ। अब यो चाहिँ आयो है। तपाईँहरूले यसलाई अब भर्खर हेर्दा बित्तिकै यत्तिकै होला होइन, अब नयाँ साथीहरूलाई त टाइम लाग्छ, समय लाग्छ। त्यो भएर पहिला धिन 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 हानेर हामीले यत्तिकै धिन धिन हानेर यसलाई चाहिँ बानी पार्ने, ताङ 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 धेरै बेर हान्नु होला, टक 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 तलपट्टि है, योभन्दा अलिक किनारतिर टक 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 हान्नु होला। रन्का गरेर यो हान्दाखेरि यस्तो आउँछ क्या, यो आफैमा मात्रै यत्तिकै स्वतन्त्र भन्दा नि यो बजाइन्छ नि, ताङपछि त्यो बजाउँदाखेरि यसको सही रन्का आउँछ है, त्यस्तो भन्छ। टक टक त्यहाँ हानेर अभ्यास गर्ने, धिन ताङ त्यति गरेपछि त्यहाँबाट यसरी चाहिँ हामीले अब धिन ग्याप ताङ टक धिन ताङ धिन ग्याप ताङ टक धिन ताङ यसरी चाहिँ हामीले गरिन्छ बिस्तारै धिन ताङ टक धिन ताङ धिन। अब मैले टाउको हल्लाएको छु, सधैँ टाउको हल्लाएर बजाउने भन्ने हुन्न। पहिला चाहिँ अब टाउको हल्लाएर टाइमिङहरू एक्सर्साइज गर्दा बिहान चाहिँ त्यो गर्नुहोस् है, शरीरमा टक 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 त्यो चाहिँ निकाल्नुहोस् होइन। तर अब सधैँ हल्ली हल्ली बजाउने भन्ने हुन्न, कहिले चाहिँ चुपचाप बसेर पनि पछि पहिला हल्लिएर चाहिँ टाइमिङ निकालेपछि यदि म्युजिकल क्लक जागेको छैन भने है, म्युजिकल क्लक जागिसकेको छ भने हल्लिनु पर्दैन, नहल्लिकन फेरि त्यो क्लकलाई भित्र मनन गरेर हामीले चाहिँ यत्तिकै टक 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 त्यहाँ त्यहाँ पर्छ भनेर त्यो फ्रेममा आफै राख्न सकिन्छ। किबोर्डहरू जे बजाउँदा पनि त्यसरी हल्लिएरै बजाइँदैन, तर चाहिँ पहिला हामीले जगाउन चाहिँ टक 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 गर्नुपर्छ। अनि एक्सर्साइज गर्न पनि यस्तो टक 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 हामीले गरेको राम्रो हुन्छ है त। र धिन ताङ यसरी चाहिँ यसलाई बजाउनु धेरै चलेको ताल हो, एकदम चलेको ताल हो यो, होइन? तालको प्याटर्न भनौँ न, म छोपिरहेको छु है त्यसलाई। अब आफ्नो हिसाबले अभ्यास गर्नु होला यसलाई। अब जाउँ गिटारको है। मैले अब सी मेजर कर्ड राखेँ। सी मेजर कर्ड तपाईँहरूलाई मैले कर्डको बारेमा आज क्लास त होइन, तैपनि तपाईँले राख्न चाहनुहुन्छ भने नयाँ साथीहरू यो एउटा छोडेर यतापट्टिको यहाँनिर यो राख्ने एउटा है, अनि त्यसपछि यो अब 1 2 3 4 5 6वटा तार हुन्छन्। त्यो मैले आज त्यो कर्ड्सको बारेमा नगरेँ नि। अहिले सी मेजर एउटा कर्ड्स है, नत्र कर्ड्स छैन भने यसै बजाउन सिक्दै नि हुन्छ है। अहिले हामीले त्यो रिदम सिक्दैछौँ नि त अहिले है, कर्ड्स चाहिँ बिस्तारै राख्नु है। अब टी भनेपछि यो डाउन है, यो थम्बले तल डाउन भयो, अनि यो स्पेस आएपछि यस्तो यसले रोक्नुपर्छ है। यो सुरुकै साथीहरूलाई अलिकति समस्या हुनसक्छ, फेरि अब यो भर्खर एकदम सुरु गर्नु चाहिँ एकछिन ट्राई गर्नै पर्छ। जस्तो ओपमा पनि रोक्न सक्ने, यसरी रन्किराख्न नदिने, अनि त नक हुन्छ। उसको पनि हामीले रन्कामा यसो रोकेर नक बनाएको थियो नि, भनेर तक बनाएको थियो नि, त्यही भएर के गर्नु पर्यो ल हेर्नुहोस् है, दुईमा यस्तो, तिनमा I, T भनेको यो, आई भनेको यति, अरू केही छैन यसमा। ओप चाहिँ आई हानेर रोक्दैছি ओप हुन्छ है। टी ठिक छ, टी है बुझ्नुहोस्, टी ठिक छ। अनि आई भनेको के रहेछ हेर्नुहोस् यसको, तलको यो तिनवटा, तलको तिनवटामा हान्छु भनेर हान्यो भने आई हुन्छ, पुरै हान्यो भने टी हुन्छ है, पुरै हान्यो भने टी, हेर्नुहोस् है टी अनि आई ठिक छ। ओप भनेपछि यसो यो आईलाई यसो गऱ्यो भने ओप हुन्छ है, अरू केही छ र? फेरि टी आयो अनि आयो, T I op, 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 T I op है। यसरी चाहिँ हामीले बजाउन सकियो है। अब यहाँ यसमा बजाउँ है त। अब यो टाइमिङमा यसलाई हेर्नु है। अब यहाँ यो टी छ, हामीले यसरी नै बजाउन सकिन्छ, यो खुल्ला छोडेर यो सकिन्छ छुट्टै टिआइओ टिआइआइटिआई। तर हाम्रो चाहिँ के छ, मादलमा त्यो झ्याउरेमा टकटक छोपेको छ नि, त्यस्तै मादल जस्तै कलर दिनलाई त्यसरी है त, यसरी बजाउनु होला। म त्यस्तो यो यही गिटारै बजाउने गिटारिस्ट, मादलै बजाउने मादलै त्यस्तो होइन कि म आइडिया सिकाउने एउटा चाहिँ ट्रेनर मात्रै भएको हुनाले सबै बाजामा कोही हार्मोनियममा सबैमा मैले अब त्यसमै समय एउटा एउटा स्पेसल त दिएको छैन, तर तपाईँहरूलाई एउटा आइडिया चाहिँ है, यसरी आइडिया मैले सेयर गरेको हो। हात त तपाईँहरूकै राम्रो छ, बजाइराख्नु भएको होला। मैले आज धेरै पछि बल्ल गिटार छोएँ। प्रशिक्षणको कुरा के छ भने अब कतिपय सन्दर्भमा मैले कहिले तबलाहरू पनि सिकाएँ, कहिले गिटार सिकाएँ, कहिले गिटार एक दिन नछोइकन पनि गिटार सिक्नुभयो साथीहरूले, किनभने नोटेसन आधार यसरी बजाउनु है भनेर परेबाट भनेको आधारमा ऊ त्यो औँला त्यहाँ राख्नु, त्यहाँ राख्नु, यसरी थिच्नु भनेर चित्र बनाएको आधारमा भनेपछि सिकाउने कुरा के हुन्छ भने अभ्यास गर्ने कुरा र आफू त्यसलाई चाहिँ अलिकति अभ्यस्त हुने कुरा अलगै भयो। अब सिकाउने कुरा चाहिँ के छ भने त्यो व्यक्तिको समस्या हेरेर यहाँ यस्तो छ उस्तो छ भनेर सिकाउने कुरा हो। म आफै फेरि कुनै आर्टिस्ट कलाकार होइन, कलाकार हुनको लागि छुट्टै सङ्घर्ष गर्नुपर्छ। अब जस्तो एउटा गिटार बनाएर साँच्चीकै गिटारिस्ट हुने पुरै भनेपछि एनी टाइम गिटारमै हात लगाउनु पर्यो, समय छुट्याउनु पर्यो नि, उही समयभित्र विभिन्न काम हुन्छन्। तपाईँले त्यही अनुसार बुझ्नुहोला होइन। यसरी चाहिँ मादल र गिटारलाई तपाईँहरूले उही मादलको ताललाई चाहिँ गिटारमा यसरी बजाउन सकिन्छ भन्ने कुरा मैले थोरै जानकारी गराएँ। यो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कृपया चाहिँ कमेन्ट गर्नुहोला। यो मिश्रित मैले जानकारी गराउँदाखेरि केही कमजोरी अवश्य रह्यो होला, त्यो कमजोरी तपाईँहरूले चाहिँ केलाइदिनु होला भन्ने अपेक्षा राख्दै म अहिले चाहिँ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।